वार्षिक उत्सव तथा अभिभावक दिवसमा आज हामी जुटिरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सरले उद्घोष गरिसक्नुभयो। हाम्रा अतिथि, विशिष्ट अतिथिहरू पनि यस स्टेजमा पालिसक्नु भएको छ। समयको पाबन्दीलाई ख्याल गर्दै अब फेरि भरे हाम्रो सन्ध्या समयलाई पनि मध्यनजर गर्दै कार्यक्रम अगाडि बढाउनु पर्ने हुँदा हामी दुवै उद्घोषक यस स्टेजमा उपस्थित भइसकेका छौँ। आजको यस कार्यक्रममा हामी दुई अनुहार तपाईँहरूले देखिरहनु भएको छ। आज हामीले दुवैजनाले उद्घोषकको हामी भूमिकामा अगाडि उभिँदैछौँ र तपाईँहरूलाई हामीले जति सक्दो हाम्रो मानसिकताले भ्याएसम्म भरपुर मनोरञ्जनका साथ आज यस ग्रामोदय स्कुलले नयाँ रूपमा वार्षिक उत्सव तथा अभिभावक दिवस गर्नेछ भन्ने आशा पनि लिएका छौँ। म आफ्नो परिचय दिन जाँदैछु। अब कार्यक्रम ढिला नगरिकन। मेरो नाम सीता खनाल अधिकारी हो। म यस ग्रामोदय कलेजमा कक्षा 11मा नेपाली विषय पढाउँछु र आज चाहिँ म यसै विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवसको उद्घोषक हुँ। अब मेरा अनन्य मित्र उद्घोषकलाई आफ्नो परिचय दिन अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। मेरो नाम अरुण विलास अधिकारी। म यसै विद्यालयको माध्यमिक तहमा नेपाली अध्यापन गर्छु। विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैजनाले जुन आजको कार्यक्रम यसमा भरपुर मनोरञ्जन लिनुहुनेछ, विद्यालयका गतिविधिहरू सम्पूर्ण राम्रोसँग बुझ्नुहुनेछ, सुन्नुहुनेछ। हाम्रो अनुरोधहरू हामीले कतिपय अनुरोधहरू गर्नेछौँ, ती कुराहरू पनि यहाँहरूले चाहिँ मनन गर्नुहुनेछ र भोलिका दिनहरूमा विद्यालयलाई कसरी राम्रो बनाउने, आफ्ना नानी बाबुहरूलाई अझै ऊर्जाशील कसरी बनाउने, नानी बाबुहरूको भविष्यको बारेमा हामीले गर्नुपर्ने कुराहरू के छन् त, ती किसिमका कुराहरू यहाँहरूले हामीलाई सुझाव पनि दिनुहुनेछ र हामीले यहाँहरू समक्ष अनुरोध गरेका कुराहरू लिएर पनि जानुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आजको म पनि उद्घोषक। धन्यवाद।
अब हामी ढिला नगरिकन यस कार्यक्रमलाई चाहिँ जोड्न चाह्यौँ। आजको यस 28औँ वार्षिक उत्सव तथा अभिभावक दिवसका सभापति यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तेजेन्द्र पौडेललाई यस स्टेजमा आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। आजको यस कार्यक्रमलाई अगाडि बढाउनका लागि सभापतिसँग अनुमति माग्न चाहन्छु। धन्यवाद प्रमुख अतिथि तेजेन्द्र पौडेलज्यू। अब म कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेको छु। यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि कृतिनिधि अर्याल, अध्यक्ष जिल्ला प्याप्सन चितवनका अध्यक्ष कृतिनिधि अर्याललाई प्रमुख अतिथिको रूपमा स्टेजमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यहाँ विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरू जो जो हुनुहुन्छ ताली बजाएर हर्षोल्लास बढाइदिनु होला। म भन्छु खाली खाली, तपाईँहरू बजाइदिनुहोस् ताली। धन्यवाद। यसै गरी विशिष्ट अतिथि युद्ध प्रसाद श्रेष्ठ, वडा अध्यक्ष भरतपुर नगरपालिका वडा नम्बर 5, म नाम उच्चारण गर्दै जानेछु। उहाँहरू आउनुभएकोहरू स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी विशिष्ट अतिथि लेखनाथ खनाल, प्याप्सन जिल्ला भरतपुर अध्यक्ष लेखनाथ खनाल, उहाँलाई पनि स्टेजमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नवराज भट्ट, बागमती प्रदेश सह कोषाध्यक्ष, उहाँलाई पनि स्टेजमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मिनराज बस्ताकोटी, प्याप्सन सचिव भरतपुर, उहाँलाई पनि आसन ग्रहण गर्नका लागि, विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका आजका आयोजक वार्षिक उत्सव तथा अभिभावक दिवसका कार्यक्रम यस विद्यालयका प्रिन्सिपल एम बहादुर पौडेललाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहायक प्रिन्सिपल माधव अधिकारी सरलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी एम बहादुर अधिकारी शिक्षक अभिभावक सङ्घ अध्यक्ष, उहाँलाई पनि स्टेजमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण थापा, शिक्षक अभिभावक सङ्घ सदस्य, उहाँलाई पनि आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। विशाल बाबु तिमिल्सिना, भरतपुर नगरपालिका वडा नम्बर 5 का वडा सदस्य विशाल बाबु तिमिल्सिनाज्यू अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। कैलाश टोल विकास संस्थाका अध्यक्ष नेत्र प्रसाद श्रेष्ठ सरलाई पनि अतिथिका लागि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नीलकण्ठ अधिकारीज्यू, जो समाजसेवी हुनुहुन्छ, उहाँलाई यस स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि, आजका कार्यक्रमका विशिष्ट अतिथि युद्ध प्रसाद श्रेष्ठ, भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। शिव प्रसाद सापकोटा, नारायणपुर उपशाखा रेड क्रसका अध्यक्ष अतिथि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा चन्द्रप्रसाद पौडेल, समाजसेवी, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि शम्भु धितालज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समाजसेवी शम्भु धितालज्यू यस स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि यसै एलबी छेत्रीज्यू, जो वीरेन्द्र बहुमुखी क्याम्पसका पूर्व क्याम्पस चिफ हुनुहुन्थ्यो र उहाँ शिक्षाविद, विशिष्ट साहित्यकार, समाजसेवी, बुद्धिजीवी, उहाँलाई जति नै नामले हामीले व्याख्या गरे पनि नपुग्ने एलबी छेत्रीज्यू जो आउनुभएको छ, उहाँलाई अतिथिको रूपमा यस स्टेजमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। एलबी छेत्रीज्यू।
एकपटक उद्घोष गर्न चाहन्छु, यमबहादुर अधिकारी शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ। अनि यसै गरी लक्ष्मण कणेल शिक्षक अभिभावक सङ्घ सदस्य, कृष्ण थापा शिक्षक अभिभावक सङ्घ सदस्य, खिमा ठाडा मगर शिक्षक अभिभावक सङ्घ सदस्य, यसै विद्यालय ग्रामोदय इङ्ग्लिस स्कुलका शिक्षक अभिभावक सङ्घका आदरणीय पदाधिकारीज्यूहरू जो जो आउनुभएको छ अगाडि मञ्चमा आएर रहिदिन म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा हामी छौँ। आसन ग्रहणलाई फेरि पनि जोड्न चाहेँ, जो मैले उद्घोष गर्दै गर्दा हजुरहरू आउनुभएको छ भने ध्यान दिएर सुनिदिनु होला। मुक्ति अधिकारी, पूर्व ग्रामोदय स्कुल इङ्ग्लिस स्कुलका संस्थापक, जो समाजसेवी, बुद्धिजीवी, शिक्षा प्रेमी हुनुहुन्छ, मुक्ति अधिकारीज्यू, पूर्व ग्रामोदयका संस्थापक, उहाँलाई मैले यस स्टेजमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसार वीरेन्द्र बहुमुखी क्याम्पसका पूर्व क्याम्पस चिफ, जो विशिष्ट साहित्यकार, समाजसेवी, बुद्धिजीवी हुनुहुन्छ, उहाँलाई मैले देखिसकेको छु। कृपया यस स्टेजमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। एलबी छेत्रीज्यू, हजुर यस स्टेजमा आइदिनु होला।
आसन ग्रहणको क्रम हामीले एकछिन आवश्यकता अनुसार जोड्दै जानेछौँ र यस स्टेजमा हामीले आसन ग्रहण गरिसक्नुभएका हाम्रा पाहुनाहरूलाई ब्याज वितरण गर्नका लागि द्वय शिक्षक सुचना भण्डारी र विमला धिताललाई यस स्टेजमा आमन्त्रण गर्दछु। सुचना भण्डारी र विमला धिताल। सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरू, आज हाम्रो सबैभन्दा ठुलो पर्व हो अभिभावक दिवस। आज हाम्रा अभिभावकहरूले आफ्ना मनमा लागेका कुरा अथवा आफ्ना बच्चाहरूले गरेको प्रगति, आफ्ना बच्चाहरूले गरेका अतिरिक्त क्रियाकलापको प्रत्यक्ष रूपमा सफलता देख्नुहुनेछ र त्यसमा रमाउनुहुनेछ भन्ने आशा गरेका छौँ। पक्कै पनि तपाईँका बच्चाले गरेका प्रगतिका अतिथिको आसन ग्रहण फेरि मैले जोड्न चाहेँ। अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि बुद्धि बहादुर गुरुङ समाजसेवी, उहाँलाई यस स्टेजमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बुद्धि बहादुर गुरुङज्यू। विशिष्ट अतिथिका रूपमा नवराज भट्ट बागमती प्रदेशका सह कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आमन्त्रण आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम देखिरहनु भएको छ। अतिथि विशिष्ट अतिथिहरूलाई ब्याज वितरण गरिरहनु भएका छ हाम्रा शिक्षकहरूले। विद्यार्थी भाइ बहिनीहरू पछाडि कता कता गुन्जायमान बोलीमा बोलिरहनु भएको छ। कृपया शान्त वातावरणमा हाम्रो कार्यक्रमलाई भव्य र सभ्य गराउनु हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ।
यस विद्यालयका अरुण अधिकारी सर राष्ट्रिय गानको लागि तयारी अवस्थामा रहिदिनु होला। अब हामी राष्ट्रिय गानको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। शिक्षक अभिभावक सङ्घका आदरणीय सदस्यज्यूहरू, अध्यक्ष लगायतका सदस्यज्यूहरू, त्यसमा मैले विद्यालयको प्रतिनिधि अरुण अधिकारी सर, जो अतिरिक्त क्रियाकलाप प्रमुख पनि हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय अरुण अधिकारी सर। भाइ बहिनीहरू, हामीले हाम्रा पाहुनाहरू अतिथिज्यूहरूलाई बोलाएका छौँ। उहाँहरू आफ्नो समय नहुँदा नहुँदै पनि हामीलाई माया गरेर आउनुभएको छ। त्यसकारण उहाँहरूलाई हामीले अतिथिको आसन ग्रहण गराउँदा यहाँहरूले ताली बजाएर स्वागत गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु।
ब्याज वितरणको लागि आवश्यक सहयोग गरिदिनु हुन यसै विद्यालयका शिक्षक रुक्मिणी श्रेष्ठलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। रुक्मिणी श्रेष्ठज्यू, हजुर चाहिँ यहाँ ब्याज वितरणका लागि सहयोगीको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानका लागि हामी तयारी अवस्थामा छौँ। ब्याज वितरणको समाप्ति सँगसँगै हामी राष्ट्रिय गान, जुन चाहिँ राष्ट्रलाई हाम्रो राष्ट्र कस्तो छ भनेर राष्ट्रिय गानले हामीलाई सम्झाउँछ, त्यसैले राष्ट्रिय गानको लागि हामी तयारी अवस्थामा रहनका लागि मैले अनुरोध गर्दै राष्ट्रिय गानका लागि सहयोगीका रूपमा यसै विद्यालयका इसिए हेड अरुण अधिकारी सरलाई अनुरोध गर्दै अब हामी छिट्टै राष्ट्रिय गानको लागि अगाडि बढ्दैछौँ। आजका कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरू जो स्वयंसेवकको रूपमा खटिरहनु भएको छ, साना साना भाइ बहिनीहरूलाई शान्त अवस्थामा राखेर है तपाईँहरूको रमाइलो गर्ने कार्यक्रम आउँछ। अहिले जति हेरे पनि नगाउने सांस्कृतिक कार्यक्रम हामीसँग धेरै छ। त्यो कार्यक्रमका लागि धैर्यताको फल मिठो हुन्छ।
धैर्यताको फल मिठो हुन्छ, त्यसैले एकछिन शान्त रहेर यस कार्यक्रमलाई शोभा बढाउनु हुनेछ र हामीले धेरै त्यस्ता सांस्कृतिक कार्यक्रम, चक्लेट रूपी गीत नाचहरू दिनेछौँ भन्ने तपाईहरूलाई हामीले प्रण पनि गर्छौँ। अहिले चाहिँ स्वयंसेवक भाइ बहिनीहरू जो जो जहाँ जहाँ खटिनु भएको छ त्यस कुर्सीमा बस्ने साना भाइ बहिनीहरूलाई शान्त राखिदिनु हुन अनुरोध गर्दछु।
गाउँदैछौँ र मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र अगाडि रहनुभएका आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू सबैजना आफ्नो स्थानमा उठेर राष्ट्रप्रति सम्मान दिँदै राष्ट्रिय गान गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमा र जन्मभूमि स्वर्गभन्दा महान हुन् भनेर हामीले मातृभूमिप्रतिको सम्मान भाव राष्ट्रिय गानका माध्यमबाट अभिव्यक्त गरिसकेका छौँ। र अब यसपछि हाम्रो सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई स्वागत गर्नको लागि हामी गीतको माध्यमबाट विद्यार्थी नानी बाबुहरू आफ्नै प्रयासमा तयार भएको जुन स्वागत गीत छ त्यस स्वागत गीतको माध्यमबाट यहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ र यहाँहरूले उक्त स्वागत गीतलाई स्वीकार्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सुप्रिया र बहिनीको टिम स्वागत गीतको लागि मञ्चमा आउँदैछ। उहाँहरूलाई तालीद्वारा स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
स्वागतम ग्रामोदय आँगनीमा सबलाई स्वागतम, स्वागतम सुस्वागतम। ग्रामोदय आँगनीमा सबलाई स्वागतम, अतिथि र दर्शकवृन्द सबलाई स्वागतम, श्रोता अनि आगन्तुक सबलाई स्वागतम, बुबा आमा दाजुभाइ स्वागत गर्दछौँ, ग्रामोदय बगैँचामा सुवास बाँड्दछौँ।
भाइ बहिनीहरू, मिठो स्वागत गीत गाएर यहाँहरू बिदा भइसक्नु भएको छ। वास्तवमा उहाँहरूले जुन स्वागत गर्नुभयो, ग्रामोदयलाई जुन किसिमको विशेषता दिनुभयो, हुन पनि ग्रामोदय साँच्चै त्यस्तै छ, साँच्चै यसलाई राम्रो बनाउनु छ र ग्रामोदय हामी सबैको साझा फुलबारी हो, ग्रामोदय हामी सबैको साझा चौतारी हो। यसमा सबैजना बस्न पाइन्छ र सबैजना बस्ने हो, सबैजना रमाउने हो, सबैजनाले यहाँका जुन बगैँचामा फुलेका फुलहरूमा अझै सुवास भर्ने काम गर्ने हो। तिनै कुराहरू व्यक्त गर्दै उहाँहरू आफ्ना गीतहरू पस्केर जानुभयो। धन्यवाद भाइ बहिनीको टिमलाई। र अतिथिको रूपमा पूर्णकान्त कोइराला, आदरणीय व्यक्तित्व पूर्णकान्त कोइराला अतिथिको आसन ग्रहण गरिदिनु हुन म मञ्चमा निमन्त्रणा गर्दछु आदरणीय पूर्णकान्त कोइरालाज्यू, र उहाँलाई तालीद्वारा स्वागत गरिदिनु हुन सबैजनामा हार्दिक अनुरोध गर्दछु। त्यसभन्दा अगाडि म अतिथिहरू हामीले निमन्त्रणा दिएका कतिपय आइसक्नु भएको छ, कतिपय आउँदै हुनुहुन्छ, उहाँहरूको नाम सरसर्ती पढ्न चाहन्छु। स्वागत मन्तव्यको लागि यसै विद्यालयका सहायक प्रिन्सिपल आदरणीय माधव अधिकारी सरलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय माधव अधिकारी सर।
कार्यक्रम सञ्चालक ज्यूहरू, आजको यस ग्रामोदय इङ्ग्लिस स्कुलको 28औं वार्षिकोत्सव तथा अभिभावक समारोहका सभापति महोदय तेजेन्द्र प्रसाद पौडेलज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष युद्ध प्रसाद श्रेष्ठज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षज्यू, त्यस्तै यसै आजको यस गरिमामय सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई अतिथिज्यू तथा यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म माधव अधिकारी विद्यालयको सहायक प्राचार्य व्यक्तिगत तर्फबाट र ग्रामोदय इङ्ग्लिस स्कुलको तर्फबाट सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस ग्रामोदय इङ्ग्लिस स्कुलले विगत 28 वर्षदेखि एउटा शैक्षिक क्षेत्रमा एउटा विशिष्ट योगदान पुर्याउँदै यहाँहरूमाझ आएको कुरा सर्वविदितै छ। यस 28 वर्षको दौरानमा यहाँहरूकै सहयोग र साथले यस विद्यालय यहाँसम्म आइपुर्याउन र एउटा ग्रामोदयको नामलाई चरितार्थ तुल्याउनको लागि यहाँको भूमिका महत्त्वपूर्ण रहेको कुरा अवगत नै छ। यस्तै किसिमको शैक्षिक योगदानमा यहाँहरूको विशिष्ट सहयोग र साथको यस विद्यालयले सधैँभरि यहाँहरू सबै समक्षबाट आशा गरेको छ र पक्कै पनि आगामी दिनहरूमा यस्ता सहयोग प्राप्त गर्नेछ भन्ने कुरा मैले आशा एवं विश्वास लिएको छु। आजको एउटा विश्व सानो भइसकेको छ। प्रविधिको विस्तारले एउटा विश्व हामीले अहिले सामान्य कुराको जानकारी पनि छिटोभन्दा छिटो विश्वभरि फैलिने परिप्रेक्ष्यमा विद्यार्थीको समाजको आवश्यकता पनि त्यस्तै गरेर छिटो छिटो रूपमा फैलिएको छ। यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि विद्यार्थी अभिभावकको सोचमा पनि परिवर्तन आएको छ। यस परिवर्तित विचार र परिस्थितिलाई मध्यनजर गर्दै यस ग्रामोदय इङ्ग्लिस स्कुलले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ र यसरी नै प्रत्येक वर्ष यहाँहरूलाई एउटा सम्पूर्ण शुभचिन्तक ज्यूहरूलाई यस विद्यालयमा आमन्त्रण गरेर हजुरहरूबाट सरसल्लाह लिने कार्य गर्दै आएको कुरा पनि जगजाहेरै छ। आज हामीले यहाँ विद्यार्थी भाइबहिनीहरूले वर्ष दिनभरिमा गरेका उपलब्धिहरू, त्यस्तै गरेर आज विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू र विद्यार्थी भाइबहिनीहरूलाई यो एउटा दिनभर भरपुर मनोरञ्जनात्मक कार्यक्रमहरू सञ्चालन हुनेछ। त्यसको अलावा ग्रामोदय इङ्ग्लिस स्कुलले सञ्चालन गर्दै गरेका विभिन्न कार्यक्रम सञ्चालन भएका कार्यक्रमहरू र भावी योजनाको बारेमा विस्तृत प्रतिवेदन प्राचार्यबाट प्रस्तुत हुनेछ र हाम्रा विद्यार्थी भाइबहिनीहरू एउटा गरेर सिक्ने भन्ने वातावरणलाई प्रोत्साहन गर्न कक्षा 11 का विद्यार्थी भाइबहिनीहरूले एउटा फुड फेस्टिभलको आयोजना गरेका छन् र फुड फेस्टिभलमा हामी देख्न सक्छौँ स्टेजको अगाडिपट्टि विद्यार्थी भाइबहिनीहरूले फुड फेस्टिभलको लागि स्वयं सम्पूर्ण व्यवस्थापन विद्यार्थी भाइबहिनीहरूकै छ र विद्यार्थी भाइबहिनीहरूले एउटा व्यवसाय सञ्चालन गर्नको लागि अप्ठ्यारा, कठिनाई, सबल पक्ष, फाइदा बेफाइदा, नाफा घाटा के कस्तो हुन्छ भन्ने कुरा व्यवहारिक ज्ञानबाट प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले त्यो फुड फेस्टिभलको आयोजना गरिएको हो। त्यस्तै गरेर हाम्रो स्टेजको अगाडिपट्टि हामी देख्न सक्छौँ, सानै भए पनि हामीले एउटा शैक्षिक प्रदर्शनीको रूपमा यस विद्यालयमा रहेका विद्यार्थी भाइबहिनीको सृजनात्मक कलाको विकासको लागि एउटा art and craft, science, social, mathematics, Red Cross सर्कलका विभिन्न एक्टिभिटीहरू के गरे हाम्रा विद्यार्थी भाइबहिनीहरूले अर्काको कपी गर्नुभन्दा पनि आफूले स्कुलभित्रैबाट आफ्नै मेहनत र पसिनाबाट स्थानीय वस्तुलाई प्रयोगमा ल्याएर कसरी उत्पादन गर्न सकिन्छ र कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुराको सानो झल्को पनि प्रस्तुत गरेका छौँ। पक्कै पनि यहाँहरूले त्यसलाई अवलोकन गर्नुहुनेछ र भावी थप यसलाई उत्कृष्ट बनाउनको लागि आगामी दिनमा राम्रो गर्नको लागि, परिष्कृत गर्नको लागि थप सुझाव र सल्लाह दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजको यस कार्यक्रममा यस कार्यक्रमलाई एउटा बिना अतिथिको कार्यक्रम खल्लो हुने गर्छ। त्यसैले यस हामीले निमन्त्रणा गरेको कार्यक्रममा यहाँ पाल्नुभई यस कार्यक्रमको शोभा बढाउन पाल्नु भएकोमा सम्पूर्ण अतिथि महानुभावहरूलाई फेरि एकपटक स्वागत अभिवादन व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
नमन गर्दै उहाँका अति सारगर्भित भनाई यहाँ टुङ्ग्याएर जानुभएको छ। अब हाम्रो कार्यक्रमलाई फेरि मैले अतिथिकै आसन ग्रहणलाई जोड्न चाहेँ। आजका कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नका लागि तिलकराम पौडेलज्यूलाई यस स्टेजमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै क्रममा कृष्ण प्रसाद सापकोटा ज्यूलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्झना पराजुली ज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा प्रहरी पीठ सीताराम चोक अनिल कुमार झा र सुरेन्द्र केसीलाई ज्यूलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। प्रहरी पीठ सीताराम चोक। फेरि पनि आसन ग्रहणका क्रमलाई एकछिन स्थगन गर्दै हाम्रो कार्यक्रमको मुख्य आजको दिनमा दीप प्रज्वलन गरेर अथवा पानसमा बत्ती बालेर हाम्रो कार्यक्रम उज्जवल बनोस्, हाम्रा भावी दिनहरू उज्जवल होस्, हाम्रा भावी नानीहरू साना बाबु नानीहरू आजका कोपिला फुल फुलेर सुवास छरुन् भन्नका लागि हामीले एउटा पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई शोभा बढाउनका लागि, उद्घाटन गरिदिनका लागि प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तेजेन्द्र पौडेलज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनका लागि अनुरोध गर्दै सरस्वतीमा प्रमुख अतिथि कृतिनिधि अर्यालज्यूलाई क्षमा चाहन्छु, कृतिनिधि अर्यालज्यूलाई प्रमुख अतिथिबाट पानसमा बत्ती बालेर र सरस्वतीको तस्बिरमा माल्यार्पण गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनका लागि अनुरोध गर्दै सहयोगीका रूपमा यसै विद्यालयका विवेश अध्यक्ष तेजेन्द्र पौडेलज्यू र प्राचार्य एम बहादुर पौडेल सरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर आजको उद्घाटन कार्यक्रमलाई शोभा बढाइदिनु होला, ताली बजाइदिनु होला। त्यहाँ जो चाहिँ आज हाम्रा पाहुनाहरू हुनुहुन्छ, सबै पाहुना हो। आजको कार्यक्रम सभ्य र भव्य बनाउन तपाईहरूकै हात छ है, तपाईहरूकै हात छ। तपाईहरूले नै यस विद्यालयलाई गाउँको माझमा रहेर पनि आज विद्यालयले कायापलट गरी नयाँ रूप दिएको छ। तपाईहरूलाई नै भविष्य उज्जवल बनाउनका लागि हर हमेसा हातेमालो गरेको छ। यसैले पानसमा बत्ती बालेर आजका हाम्रा जिल्ला प्याप्सन अध्यक्ष कृतिनिधि अर्यालज्यूले यस विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम उद्घाटन गरिदिइसक्नु भएको छ। ताली बजाइदिनु होला, म भन्छु खाली खाली बजाइदिनु होला त्यहाँ बसेर ताली। सरस्वतीको हात भयो भनेर यसले प्रमाण गर्छ। को तस्बिरमा माल्यार्पण भइरहेको छ। हामी ज्ञानकी देवी जो हामीले विश्वास गर्छौँ, उनले हामीलाई बोलिदिएनन् भने हामी सक्षम र दक्ष व्यक्ति बन्न सक्दैनौँ। त्यसैले हृदयदेखि नै सरस्वतीलाई त्यहीँ हामी जहाँ जहाँ छौँ त्यहीँबाट माल्यार्पण गरेको अनुभूत गरौँ। हाम्रो पानसमा बत्ती बालेर र तस्बिर सरस्वतीको तस्बिरमा माल्यार्पण गरेर हाम्रा प्रमुख अतिथिले आजको कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ।
छोराछोरीहरू के जानेका छन् र यिनीहरूले जस्तो लाग्छ, तर उनीहरूको प्रस्तुति, उनीहरूभित्रको जुन एउटा अन्तर्निहित कला, त्यसलाई हुँदासम्म बाहिर ल्याउने प्रयास हामीले विभिन्न किसिमसँग गरेका छौँ। उनीहरू नाच्छन्, गाउँछन्, बजाउँछन्, पिटी खेल्छन्, मार्च पास खेल्छन्, अनेकौँ किसिमका क्रियाकलापहरूमा सरिक हुन्छन्। वास्तवमा उनीहरूलाई अवसरको खाँचो छ। तपाईँ हामी अवसर दिँदै जान्छौँ, नानी बाबुहरू सिक्दै जान्छन्। त्यसकारण पिटी र मार्च पासको लागि तयारी रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँको जो पिटी इन्स्ट्रक्टर हुनुहुन्छ उहाँ सरबाट भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिका साथ अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भयो देशभक्ति भावनामा ओतप्रोत गीत जो भाइ बहिनीहरूले आफ्नो प्रतिभा देखाएर गइसक्नु भएको छ। हामी कार्यक्रमको भर्खर पूर्वार्धमा छौँ, सुरुवात हुँदैछ।
हजुरहरू बसेर त्यहाँ बसेर हाम्रो कार्यक्रमको जस्तो तपाईहरुले स्टल पनि देख्नु भएको छ, यता फुड फेस्टिभल देखिएको छ, कतै साइन्स प्रयोगशाला देखियो, कतै विद्यार्थीहरूको व्यक्तित्व अथवा अन्तर्निहित आफ्नो ज्ञानको क्षमता प्रदर्शन भएको देखिएको छ। धन्यवाद स्काउटका भाइ बहिनीहरूलाई। भर्खरै जन्मिएको हाम्रो संस्था स्काउट, जो चाहिँ शारीरिक विकासका लागि भाइ बहिनीहरूलाई यो साह्रै नै आवश्यकता रहेको छ। उहाँहरूले आफ्नो पिटी देखाएर यहाँबाट बिदा हुनुभएको छ। यसै गरी मैले अतिथिको आसन ग्रहणलाई जोड्न चाहे दिपा राणा ज्यू, उहाँलाई यस स्टेजमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दामोदर कुइकेलज्यू। अब समयको अभावले गर्दा आजका हाम्रा विशिष्ट अतिथि युद्ध प्रसाद।
आजका प्रमुख अतिथि अध्यक्ष जिल्ला प्याप्सन चितवनका अध्यक्ष कीर्तिनिधि अर्यालज्यू र विशिष्ट अतिथि कृष्ण देवकोटाज्यू, श्री कृष्ण सरी, यहाँ ड्यासमा आसीन हाम्रो बागमती प्रदेश प्याप्सनका कोषाध्यक्षज्यू, विभिन्न टोलबाट आउनुभएका टोल विकास समितिका अध्यक्षज्यू, यस विद्यालयका शिक्षक साथीहरू, यस ग्रामोदय बोर्डिङ स्कुलमा आफ्ना नानी बाबुहरूलाई यहाँ अध्ययन गराउनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू र उपस्थित सम्पूर्ण सामाजिक व्यक्तित्वहरू पनि मैले देखेको छु। सामाजिक व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। र म यहाँ अन्तिमसम्म बस्ने चाहना हुँदाहुँदै पनि मेरो फेरि अर्को कार्यक्रम भएको हुनाले यहाँहरू माझबाट म चाँडै बिदा हुन खोजेको छु र म पुरा समय बस्न नपाउँदा यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो भरतपुर वडा नम्बर 5 हाम्रा संस्थागत विद्यालय 3टा, समुदाय विद्यालय 3टा र एउटा सीएमसी कलेज पनि यही अवस्थित भएको 7वटा विद्यालय र कलेज गरेर यहाँ अवस्थित छ। एउटा सिङ्गो भरतपुर महानगरपालिका वार्ड नम्बर 5 को एउटा सयपत्री माला चाहिँ गाँसिएर एउटा फुल जस्तै फुलले सिँगारिएका यी हाम्रा जुन विद्यालयहरू छन्, यी विद्यालयका भाइबहिनीहरूको भविष्य उज्जवलको लागि यहाँहरूले एउटा पवित्र मन लिएर यहाँहरूले जुन विद्यालय सञ्चालन गर्नुभएको छ, यो विद्यालयको उन्नति र प्रगतिको लागि मैले यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। मलाई लाग्छ यस विद्यालय 28औं वर्ष पार गरिरहँदा यो विद्यालयले यहाँ वरपरका बाहेक बाहिरबाट पनि विद्यार्थी भाइबहिनीहरू ल्याउनु भएको छ, पढाउनु भएको छ, यो विद्यालयको स्तर उन्नति गर्नुभएको छ। अहिले +2 पनि सञ्चालन गरिराख्नु भएको छ। +2 सञ्चालन गर्दै गर्दा अहिले देशको आवश्यकता अनुसार नेपालमा एउटा पर्यटनको प्रचुर सम्भावना बोकिराखेको अवस्थामा विदेशीहरू बाहिरका पाहुनाहरू आउँदा राम्रो परिकार बनाएर खुवाउने उत्पादन गर्न खोज्नु भएको छ। यहाँ मैले देखिरहेको छु हाम्रो भाइ बहिनीहरूले आफैले पकाएका परिकार बनाएर खुवाउन सक्ने क्षमतावान बनाउँदै हुनुहुन्छ। यता दाहिनेपट्टिको, मेरो अगाडि दाहिनेपट्टिको साइडमा उहाँहरूले एउटा स्टलै राखेर काम गरिराख्नु भएको छ। यो सराहनीय काम छ, यसको भविष्य पनि छ। एकातिर देब्रे साइडमा हाम्रा साना नानी बाबुहरूले, भाइहरूले एउटा विज्ञान प्रविधि मैत्री एउटा चाहिँ आफ्ना सिप प्रदर्शन गरेर देखाइरहनु भएको छ। यो पनि उल्लेखनीय काम गरिराख्नु भएको छ। यो विद्यालयले एउटा गरिब र जेहेन्दार विद्यार्थीको लागि 10% अनिवार्य नेपाल सरकारको नियमअनुसार पनि उहाँहरूले छात्रवृत्ति प्रदान गरिराख्नु भएको छ। यो राज्यको लागि पनि सहयोग गरिराख्नु भएको छ र यो आफ्नो एउटा पवित्र मन लिएर जुन उहाँहरूले यो विद्यालय सञ्चालन गर्नुभएको छ, यो विद्यालयको प्रगति उन्नति होस्। यो विद्यालयले यो सिङ्गो भरतपुर महानगरपालिकाको उत्कृष्ट बनोस् र भरतपुर महानगरपालिका मात्रै नभई यो राज्य देशकै उत्कृष्ट विद्यालय बन्न पुगोस्, यही शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा हामीले यस वडाबाट गर्न सकिने साथ र सहयोग त्यो हामीबाट पुरा हुनेछ। र अस्ति भर्खरै यहाँले अहिले 11 कक्षा सञ्चालन गरिराख्नु भएको छ भने अब यो शैक्षिक सत्रबाट 12 कक्षा पनि पढाउनको लागि उहाँले अनुमति लिइसक्नु भएको छ। यो विद्यालय सफल होस्, यही मेरो शुभकामना व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
आदरणीय दाजु युद्धप्रसाद श्रेष्ठज्यू, उहाँ हाम्रो संरक्षक हो, उहाँ हाम्रो अभिभावक हो। उहाँहरूको म आदरणीय युद्धप्रसाद श्रेष्ठ सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथि तथा सभापति दुईजनाको हातबाट मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबैजनाले ताली बजाएर यसमा सम्मान गर्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। धन्यवाद। ग्रहणकै क्रमलाई निरन्तरता दिने क्रममा श्रीनिवास पौडेल अतिथि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीनिवास पौडेलज्यू। डोलबहादुर पौडेल सरलाई पनि म अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमलाई निरन्तरता दिने क्रममा यसै विद्यालयका प्राचार्य आदरणीय श्री यमबहादुर पौडेलज्यूबाट विद्यालयको वार्षिक प्रतिवेदन सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि अभिभावकज्यूहरू समक्ष प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय यमबहादुर पौडेल सर।
म विद्यालयको तर्फबाट यो 28औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह 2080मा विद्यालयको वार्षिक प्रतिवेदन वाचन गर्न गइरहेको छु। नेपालको केन्द्रबिन्दुमा रहेको चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 5 मुनाल चोकमा अवस्थित यस ग्रामोदय इङ्ग्लिस स्कुलले 27 वर्ष पुरा गरी 28औं वर्षगाँठ प्रवेशको शुभ अवसरमा मनाउन लागिरहेको वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह 2080 का सभापति विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष श्री तेन्द्र प्रसाद पौडेलज्यू, आजका यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दुमा विराजमान रहनुभएका प्रमुख अतिथि जिल्ला प्याप्सन चितवनका अध्यक्ष श्री कीर्तिनिधि अर्यालज्यू, विशिष्ट अतिथिगणमा पाल्नुभएका भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री युद्धप्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री श्रीकृष्ण देवकोटाज्यू, विशिष्ट अतिथि बागमती प्रदेश प्याप्सनका सहकोषाध्यक्ष श्री नवराज भट्टज्यू, विशिष्ट अतिथि भरतपुर प्याप्सनका अध्यक्ष श्री लेखनाथ खनालज्यू, विशिष्ट अतिथि भरतपुर प्याप्सनका सचिव श्री मिनराज बस्ताकोटीज्यू, अतिथि शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री एम बहादुर अधिकारीज्यू, मञ्चमा आसीन अतिथिगणका रूपमा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व एवं वर्तमान पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पूर्व एवं वर्तमान पदाधिकारीज्यूहरू, विद्यालय सञ्चालकज्यूहरू, भूतपूर्व विद्यार्थी, शिक्षक कर्मचारीज्यूहरू, शिक्षाप्रेमी समाजसेवी महानुभावहरू, आदरणीय अभिभावकज्यूहरू, सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण महानुभावहरूमा ग्रामोदय इङ्ग्लिस स्कुलको तर्फबाट यस विद्यालयको 28औं वर्ष प्रवेशको शुभ अवसरमा हुन गइरहेको वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह 2080 को गौरवपूर्ण क्षणमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको विभिन्न ऐतिहासिक कालखण्डमा देश र जनताको मुक्तिका लागि आफ्नो प्राण उत्सर्ग गर्ने ज्ञात अज्ञात महान शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज फागुन 5 गतेको दिनमा यस विद्यालयले आफ्नो इतिहासको गौरवमय 27औं वसन्त पार गरिसकेको छ। यस गरिमामय समारोहमा विद्यालयमा भएको शैक्षिक, भौतिक तथा विविध गतिविधिको विवरण संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभापति महोदय, बागमती प्रदेश अन्तर्गत चितवन जिल्लाको एकमात्र महानगरपालिका भरतपुर महानगरपालिकाको केन्द्र भरतपुरबाट करिब 6 किलोमिटर पश्चिमतर्फ रहेको वडा नम्बर 5 मा अवस्थित यस ग्रामोदय इङ्ग्लिस स्कुल आजभन्दा 27 वर्ष अगाडि रामबागमा स्थापना भएको थियो। राष्ट्रको शैक्षिक आवश्यकता दिनानुदिन वृद्धि हुँदै गइरहेको अवस्थामा सामुदायिक विद्यालयले मात्र सो आवश्यकतालाई समय सापेक्ष पुरा गर्न नसक्ने भएपछि र शैक्षिक प्रगतिको माध्यमबाट मात्रै आधुनिक एवं समुन्नत राष्ट्र निर्माण गर्ने तथ्यलाई हामी सम्पूर्ण राष्ट्रप्रेमी नेपालीले निर्विकल्प स्वीकार गरेको अवस्थामा यस क्षेत्रका सचेत शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवीहरूको सामूहिक प्रयास एवं अगुवाईमा विक्रम सम्वत 2052 सालबाट यस विद्यालयमा पठन पाठन कार्य सुरुवात गरिएको थियो।
आज 27औं वर्ष पुरा गरेको शुभ अवसरमा वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह मनाउन पाउँदा हामी विद्यालय परिवार गौरवान्वित भएका छौँ। वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह सर्वसुलभ शुल्क लिई अनुशासित, मेहनती, कर्तव्यनिष्ठ र स्वावलम्बी नागरिक उत्पादन गर्ने पवित्र उद्देश्यका साथ स्थापना भएको यस विद्यालयले आज 27औं वसन्तसम्मको यात्रा विभिन्न आरोह अवरोहका बावजुद सफलताका साथ सम्पन्न गरेको छ। विद्यालयलाई हिजोको अवस्थाबाट आजको यो अवस्थासम्म ल्याइ पुर्याउन अहोरात्र खटिनुहुने तपाईँ सम्पूर्ण शिक्षाप्रेमी समाजसेवी महानुभावहरूलाई म एकपटक हृदयदेखि नै नमन गर्न चाहन्छु। विक्रम सम्वत 2052 सालमा स्थापित यस विद्यालय विक्रम सम्वत 2080 सालमा आइपुग्दा दोहोरो हावा खेल्ने जिप्समको सिलिङ भएका 5वटा सुविधा सम्पन्न भवनहरू रहेका छन्। यस विद्यालयमा शिक्षण क्रियाकलापमा संलग्न 24 जना शिक्षकहरू र 10 जना कर्मचारीहरू गरी जम्मा 34 जना कार्यरत हुनुहुन्छ। अबका दिनमा पनि विद्यालयमा आउने विभिन्न चुनौतीहरूसँग सामना र समाधान गर्दै विद्यालयको आफ्नो उद्देश्य प्राप्तिका लागि अगाडि बढ्ने कुरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ। विद्यालयको समग्र शैक्षिक प्रगतिको लागि विद्यार्थीहरूको शैक्षिक नतिजा र अतिरिक्त क्रियाकलाप राम्रो हुनुपर्ने र सो नतिजा राम्रो ल्याउनका लागि अनुभवी, एकाडेमिकली क्वालिफाइड, डेडिकेटेड तथा कमिटेड शिक्षकहरूको आवश्यकता हुने भएकोले उक्त किसिमको शिक्षकहरूको व्यवस्थापनमा हाम्रो विद्यालयको पहिलो ध्यान गएको छ। देशमा भएको राजनैतिक परिवर्तन, जनसङ्ख्याको वृद्धि, जनसमुदायको चाहना तथा शिक्षा कार्यालयको सकारात्मक भूमिकाको कारणले मिति 2057 जेठ 10 मा यस विद्यालयले पूर्व प्राथमिक तह नर्सरीदेखि प्राथमिक तहको कक्षा 3 सम्म सञ्चालन गर्ने अनुमति पाएको थियो भने मिति 2059 वैशाख 17 मा कक्षा 4, मिति 2061 श्रावण 1 मा कक्षा 5, 2064 वैशाख 30 मा निमावि तहको कक्षा 6, 7 र 8, त्यस्तै 71 असाढ 13 मा मावि तहको कक्षा 9 र सोही वर्षको चैत्र 30 मा कक्षा 10 हुँदै 2080 जेठ 28 मा मावि तहको कक्षा 11 को कक्षा सञ्चालन गर्ने अनुमति पाई हाल मावि तहको कक्षा 11 मा Management with Computer Science and Hotel म्यानेजमेन्टका कक्षाहरू सञ्चालन भएको कुरा जग जाहेर नै छ। समाजको आवश्यकता पुरा गर्न सक्ने दक्ष तथा कर्मठ जनशक्ति तयारीका लागि रामबाग, कैलाशनगर, फुलबारी, शिवनगर, कल्याणपुर, आनन्दपुर, दशरथनगर तथा प्रेमबस्तीको क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाई अगाडि बढेको यस विद्यालयले विद्यार्थीको पढाइतर्फ प्रत्यक्ष रूपले चासो दिने जागरुक अभिभावक, विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गर्न सक्ने डेडिकेटेड तथा कमिटेड शिक्षक शिक्षिकाको उपस्थितिले विद्यालयको शैक्षिक स्तरमा सुधार गर्न सकिने हामीले विश्वास लिएका छौँ। निकट भविष्यमा विद्यार्थीले सिकेर कमाउने नारालाई कार्यान्वयन गर्न विद्यालयमा आवश्यक सुविधाहरू र पूर्वाधारहरू सुधार गर्दै विद्यार्थीहरूलाई सफल भविष्यका लागि आफ्नो शैक्षिक क्यारियर जारी राख्न तथा सशक्त बनाउन डिजिटल शिक्षा मार्फत शिक्षाको गुणस्तर वृद्धि गर्ने लक्ष्य विद्यालयले लिएको छ। सभापति महोदय, म अब चालु शैक्षिक सत्र 2080 सालमा यस विद्यालयमा अध्ययनरत विद्यार्थीको कक्षागत विद्यार्थी विवरण प्रस्तुत गर्न चाहन्छु। अब मैले कक्षा र जम्मा सङ्ख्या मेन्सन गरेँ। पिजी 34, नर्सरी 20, एलकेजी 44, युकेजी 44, कक्षा 1 39, कक्षा 2 33, 3 37, कक्षा 4 35, कक्षा 5 30, कक्षा 6 38, कक्षा 7 39, कक्षा 8 31, कक्षा 9 26, कक्षा 10 26, कक्षा 11 30 गरी कुल जम्मा 506 जना विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत छन्। अब म शैक्षिक सत्र 2079 सालको विद्यार्थीहरूको विषयगत तथा कक्षागत सिकाइ उपलब्धिको विवरण तथा शैक्षिक सत्र 2080 को विषयगत तथा कक्षागत सिकाइ उपलब्धिको प्रक्षेपण एकमुष्ट प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब विषयगत सिकाइ उपलब्धि 2079 प्री प्राइमरी तहको शैक्षिक सत्र 2079 मा कक्षागत वार्षिक औसत नतिजा विवरण यहाँ पर्सेन्टमा हामीले एक्सप्रेस गरेका छौँ। अब नर्सरीमा इङ्ग्लिसमा 86.38, नेपालीमा 88.75, म्याथमा 85.76, इङ्ग्लिसमा 78.11, नेपाली ओरलमा 78.45, म्याथ्स ओरलमा 85.77 रहेको छ। त्यस्तै एलकेजीमा 90.98%, नेपालीमा 88.55, म्याथमा 90.2, इङ्ग्लिस ओरलमा 44.7, नेपाली ओरलमा 44.6, सराउन्डिङमा 91.92 र एक्टिभिटीमा 90.3 पर्सेन्टेज रहेको छ। त्यस्तै युकेजीमा 89.47, नेपालीमा 85.25, म्याथमा 90.86, इङ्ग्लिस ओरलमा 45.96, नेपाली ओरलमा 44.94, सराउन्डिङमा 88.78 र एक्टिभिटीमा 90.42% रहेको छ। त्यस्तै आधारभूत कक्षा 1 देखि 5 सम्मको कक्षागत वार्षिक औसत विवरण। कक्षा 1 यो पनि पर्सेन्टमा एक्सप्रेस गरिएको छ। इङ्ग्लिसमा 88.9, नेपालीमा 85.9, म्याथ्समा 94.5, साइन्समा 45.82, लोकलमा 93.93, सेरोफेरोमा 91.6, इङ्ग्लिस सेकेन्डमा 43.82 तथा कक्षा 2को पर्सेन्टमा 85.45, नेपालीमा 87.03, म्याथ्समा 84.89, साइन्समा 42.99, लोकलमा 91.54, सेरोफेरोमा 90.32, इङ्ग्लिस सेकेन्डमा 39.7, कम्प्युटरमा 87.22 रहेको छ। त्यस्तै कक्षा 3मा इङ्ग्लिसमा 76.6, नेपालीमा 80.26, म्याथ्समा 75.83, साइन्समा 39.7, लोकल सब्जेक्टमा 87.04, सेरोफेरोमा 88.06, इङ्ग्लिस सेकेन्डमा 37.05, कम्प्युटरमा 82.11। त्यस्तै कक्षा 4मा इङ्ग्लिसमा 79.5, नेपालीमा 68.44, म्याथ्समा 80.71, साइन्समा 75.74, लोकलमा 85.01, इङ्ग्लिस सेकेन्डमा 36.64, कम्प्युटरमा 82.13, सोसलमा 79.08 र एचपीमा 38.29। कक्षा 5मा इङ्ग्लिसमा 78.22, नेपालीमा 68.67, म्याथ्समा 68.64, साइन्समा 74.34, इङ्ग्लिस सेकेन्डमा 78.61, कम्प्युटरमा 79.24 रहेको छ। अब यसरी यहाँ लेखिएका कुराहरूलाई मैले यति नै थाती राख्दै यस विद्यालयले हासिल गरेको शैक्षिक प्रगति विवरण पेश गर्न चाहन्छु। जुन कुरा हामीले यहाँ गरिरहेका छौँ, यो गरिरहेको कुरालाई यहाँ पोइन्ट वाइज उल्लेख गरिएको छ। जस्तै अब play group, nursery, LKG, UKG कक्षाको खेलाउने सामग्री निर्माण भई राम्रो अवस्थामा सञ्चालन गरिएको छ र यी प्री प्राइमेरीका बच्चाहरूले हाम्रा यी खेलाउने सामानहरू रुटिन अनुसार प्रयोग गर्ने गरेका छन्। प्रत्येक वर्ष लक्ष्य निर्धारण गरी सोको समीक्षा गर्ने तथा प्रत्येक त्रैमासिक परीक्षाको लागि लक्ष्य निर्धारण गर्ने र सो लक्ष्य अनुसार नतिजा प्राप्त भए नभएको समीक्षा गर्ने एवं अझ बढी लक्ष्य प्राप्तिको लागि गर्न सकिने प्रयासहरू सम्बन्ध छलफल गरेर थालनी गरिएको छ। त्यस्तै प्रत्येक कक्षाहरूमा हाउस रुल बनाई लोकतान्त्रिक तरिकाले कक्षा सञ्चालन गरिएको छ। प्रत्येक कक्षाहरूमा छात्र छात्राको तर्फबाट एक एकजना क्लास मोनिटरको चयन गरी क्लास मोनिटर तथा अन्य क्रियाकलापमा सहभागी गराई उनीहरूको नेतृत्व विकास गर्ने प्रयास गरिएको छ। विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाइएको छ। विद्यार्थीको पठन पाठनलाई थप व्यवस्थित बनाउन विद्यार्थीहरूलाई गृहकार्य डायरी तथा कक्षामा लगबुक प्रदान गरिएको छ। विद्यार्थीहरूको इनोभेटिभ आइडिया तथा क्रिएटिभिटीमा वृद्धि गर्नको लागि टर्मिनल इक्जाम अगाडि प्रोजेक्ट वर्क, निरन्तर विद्यार्थीको मूल्याङ्कन, स्याट लिने गरिएको छ, जसले गर्दा समयमै आफ्ना बाबु नानीहरूको कमजोरी पत्ता लगाई सही समयमा सही निर्णय लिई आफ्ना बाबु नानीहरूको शैक्षिक स्तर उकास्न सहयोग मिलेको छ। भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखा तथा प्याप्सन चितवन एवं स्कोप पश्चिम चितवनको क्यालेन्डरमा आधारित भई यस विद्यालयले आफ्नै शैक्षिक क्यालेन्डर बनाई प्रत्येक विद्यार्थीलाई वितरण गरी सोही अनुसार शैक्षिक र अन्य अतिरिक्त कार्यक्रम क्यालेन्डर अनुसार सञ्चालन गरिएको छ। आजको यस आइटीको समयलाई ध्यानमा राख्दै यस विद्यालयले कक्षा 2 देखि कक्षा 11 सम्म नै कम्प्युटर विषयको अध्यापन गरेको छ। विभिन्न अवसर पारेर ती अवसरको महत्त्वलाई पुष्टि गर्न सक्ने राइटिङ स्किलको विकास गर्न प्ले कार्ड कम्पिटिसन गराई ती विद्यार्थीहरूको बौद्धिक स्तर मापन गर्ने गरिएको छ। फरक फरक विद्यार्थीहरूको रुचि फरक फरक खेलमा हुने भएकोले र सबै विद्यार्थीहरूले सबै खेलमा भाग लिन सकुन् भन्ने उद्देश्यले टाइम, डिसिप्लिन, फिटनेस र ब्रदरहुडको स्लोगानसहित 3 डेज एनुअल स्पोर्ट्स मिट 2080 सञ्चालन गरिएको थियो, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूमा पढाइको अतिरिक्त इसिए कार्यक्रममा पनि अग्रसर रहनुपर्छ भन्ने भावनाको विकास भएको पाइएको छ। स्थानीय पाठ्यक्रममा आधारित रही सामाजिक विकाससँग सम्बन्धित रहेका विभिन्न पर्यटकीय तथा ऐतिहासिक स्थानहरूको लामो तथा छोटो दूरीका शैक्षिक भ्रमण गराई विद्यार्थीहरूलाई बढीभन्दा बढी जानकारी हासिल गर्ने वातावरण सृजना गरिएको हुनुपर्छ। हाम्रो समग्र प्रयासको कारणले गर्दा विद्यालयको शैक्षिक गुणस्तर तथा भौतिक स्तरमा पनि दिनानुदिन दिनानुदिन वृद्धि हुँदै गएको उपस्थित सम्पूर्ण महाजनहरूलाई जाहेर गर्न चाहन्छु। अन्त्यमा आजको यस उल्लासमय 28औं आर्थिक वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2080 कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस भव्य समारोहमा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएकोमा पुनः एकपटक उच्च सम्मानका साथ अभिवादन व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्राचार्य यमबहादुर पौडेल सर। विद्यालयका वार्षिक गतिविधिहरू सम्पूर्ण यहाँहरू सामु पस्किएर बिदा भइसक्नु भएको छ र भावी योजनाहरू के छन्, विद्यालयले के गरिरहेको छ, साँच्चै बालबालिकाहरूको भविष्य निर्माणको लागि विद्यालय कसरी लागेको छ र सम्पूर्ण विद्यालयको ऐना नै सरले यहाँ प्रस्तुत गरेर जानुभएको छ। त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। आसन ग्रहणकै क्रममा त्यसलाई निरन्तरता दिने क्रममा टिकाराम सापकोटा, अर्जुन सापकोटा सरहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन, अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर कृष्णप्रसाद सापकोटा सरलाई पनि अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले कार्यक्रमलाई निरन्तरता दिने क्रममा फेरि पनि एउटा मन्तव्यलाई अगाडि सार्दैछु। एलबी छेत्री सर जो समयको पाबन्दीले गर्दा सरलाई पनि समय अलिक कम भएको कारणले मैले सरलाई पनि अगाडि नै विद्यालयको जुन आजको 28औं वार्षिकोत्सवमा शुभकामना प्रदान गरिदिनु हुनको लागि, आफ्ना मन्तव्यहरूबाट शुभकामना प्रदान गरिदिनु हुनको लागि मञ्चमा निमन्त्रणा गर्दछु। आदरणीय एलबी छेत्री सर जो वीरेन्द्र बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख, आदर्श समाजसेवी, बुद्धिजीवी, वरिष्ठ साहित्यकार, धेरै विशेषताहरू भएको आदरणीय सर हुनुहुन्छ, हाम्रो शुभचिन्तक हुनुहुन्छ, उहाँलाई निम्त्याउँदैछु। र आसन ग्रहणकै क्रममा सुरेश चन्द्र नेउपाने अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। साथै नमस्कार सम्पूर्णमा। कार्यक्रमका सभापति महोदय र मञ्चासीन सम्पूर्णमा म यही मुनाल चोकको जहाँ यो विद्यालय छ एलबी छेत्री, अब पूर्व त धेरै पूर्व भइयो, धेरै पूर्व भइयो, अन्तिम पूर्व भनेको त्रिभुवन विश्वविद्यालय हो र कन्टिन्यू भनेको कविनाडा साहित्य समाजको अध्यक्ष, यसमा पनि पूर्व हुनको लागि कुरा चल्दैछ। विक्रम सुब्बा भन्ने एउटा कवि हुनुहुन्थ्यो, हुनुहुन्छ अझै पनि, बुढो भइसक्नुभयो विक्रम सुब्बा। उहाँको कविताको एउटा पङ्क्ति मलाई याद आयो, डाक्टर कृष्ण सर अनि आदरणीय सरहरू, उहाँको कविताको एउटा पङ्क्ति मलाई याद आयो, उहिल्यै उहिल्यै चोरहरू राजनीति गर्दैनथे, उहिले उहिले चोरहरू राजनीति गर्दैनथे। अब उहिले उहिले गरिदिन्थे, आजभोलि त हत्याराहरू, चोरहरू, डाकाहरू तिनीहरूले मात्रै गर्छन्। यसले देशको सामाजिक व्यवस्थापनमा एउटा ठुलो समस्या क्रिएट गरेको छ। आज हाम्रो देश संस्थागत भएको छ, इभन हाम्रो फ्यामिली पनि संस्थागत छ, परिवार पनि संस्थागत छ। बाउभन्दा पनि ऊ घरको सायद अध्यक्ष हो, आमा भनेको घरको कोषाध्यक्ष हो। यसरी संस्थागत घरहरू भएका छन् भने यो संस्थागतमा रेड क्रस संस्थागत, हस्पिटल संस्थागत, राजनीति संस्थागत, स्कुल र विद्यालय पनि संस्थागत हुन्। यी संस्थाहरू हुन्। विश्वास कसलाई गर्ने? विश्वास कसलाई गर्ने? यो संस्थाहरूको अम्ब्रेला संस्था भनेको राजनीति हो। सबभन्दा दूषित त्यही राजनीति छ भने अन्य संस्थाहरू त बिचराहरू हुन्, किनकि सबै उसैको भरमा छन्। तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। हाम्रो कैलाशनगर स्कुलमा हेड सर छैनन् अहिले। रामजी थिए, फ्याट्ट उठेर भरतपुर नारायणघाटतिर गइदिए।
कहाँ गए? नारायणघाट गए क्या हो? कुन मावि छोडिदियो, नारायणघाट गए। डाँडापारी त गएको छैन, डाँडैभित्र छन्, तर त्यहाँ गए। त्यसपछि हाम्रो स्कुल हेडसर नपाएर रित्तो छ। भरतपुर महानगरपालिका जसले आफ्नो स्कुलहरूलाई कन्ट्रोल गर्छ, हामी 10 चोटि खबर पठायौँ हामीलाई हेड सर चाहियो। उसले भन्छ तँलाई एकाउन्ट टिचर चाहिएको छ, त्यही लैजा। हेड सर दिन्न, एकाउन्ट टिचर दिन्छ। हामीले एकाउन्ट टिचरलाई नै हेड सर बनाउनु पर्छ भन्ने केही छ र? हामीलाई त हेड सर चाहिएको छ जसले प्रशासन चलाउँछ। हामीलाई त हेड सर चाहिएको छ जसले यो स्कुल, आज यो स्कुल यो स्टेजमा पुगेको छ भने most perhaps the importance goes to the head sir, the principal, the प्राचार्य, जसले who looks after all these. हामीलाई त्यो हेड सर चाहिएको छ। भरतपुर महानगरपालिकाले भन्छ एकाउन्टको टिचर लैजा। यति ज्यादा यो राजनीतिको हस्तक्षेप यी संस्थाहरूमा भइरहेको छ, कसरी अगाडि बढ्ने? अब यहाँ पूर्णकान्तजीहरूले टाउको हल्लाउनुहुन्छ, अरे भरतपुरको त्यो अस्पताल हस्पिटल उहाँ गएर सर गर्नु पर्यो, हामीलाई हेड सर चाहियो, राम्रो हेड सर चाहियो, एकाउन्टको टिचर चाहिएको छैन। यो डाक्टर कृष्णलाई पनि एप्लिकेबल छ, इन्क्लुडिङ म। अब यो अघि हेड सर प्राचार्यजीले प्रतिवेदन पढ्दाखेरि मलाई सबभन्दा मिठो लागेको यसको भाषा, मिठो भाषा प्रयोग गर्नुभयो। तर यहाँ एउटा यसमा मैले एउटा समस्या देखेँ सर। तपाईँले भन्नुभयो विद्यार्थीहरूलाई दक्षता दिनको लागि हामीलाई दक्ष म्यान पावर चाहिन्छ, तपाईँको एउटा आशय त्यो थियो। एउटा सानो नजिर दिन्छु म। म अमेरिकामा थिएँ, वेद खरेल भन्नेले मलाई एउटा ट्याक्सी पठाए लिनको लागि, अनि उनको ट्याक्सीमा बसेर म कहीँ गएँ, यहाँबाट उहाँ गएँ। जाँदाखेरि उनले भने मलाई, सर तपाईँले मलाई चिन्नुहुन्छ? मैले त चिन्दिनँ तपाईँलाई। म तपाईँलाई चिन्दछु भनेर भने। तपाईँ त वीरेन्द्र क्याम्पसको क्याम्पस प्रमुख होइन पहिलाको भने, हो भनेर भने। म त्रिचन्द्र क्याम्पसमा पढाउँथेँ भने। अनि अहिले के गर्छु भन्दा म त ट्याक्सी चलाउँछु भने। सोचौँ सोचौँ, त्रिचन्द्र क्याम्पसको साइन्स, त्रिचन्द्र कलेजको लेक्चररले अहिले अमेरिकामा उसको प्राथमिकता के भयो, ट्याक्सी चलाउँछ, त्रिचन्द्र छोडिदियो। म अस्ट्रेलियामा एकजना मान्छे मैले क्लिनर भेटेँ, मैले भने उसलाई अलिकति मैले चर्को बोलेँ, के कुरामा के प्रसङ्गमा चर्को बोलेँ। उनले के भने, सर चर्को नबोल्नुहोस्, कोही बेला म पनि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक थिएँ। कहाँ थियो भने म सेन्ट्रल डिपार्टमेन्टमा थिएँ। के पढाउँथेँ? म नेपाली पढाउँथेँ। क्या भनौँ यसलाई, दुर्भाग्य नै भनौँ कि त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू पनि गएर क्लियरको काम गर्ने, त्रिचन्दका गएर उहाँ गर्ने। एकजना हिजो मात्रै भेटेँ तल मैले, क्यानाडाबाट आएका छन्, नाम लिन्न, तपाईँले चिन्नुहुन्छ। उनलाई मैले सोधेँ कहाँ छ, उनले भन्छन् म क्यानाडामा। पहिला के थियो भन्दा सरस्वती क्याम्पसमा उपप्राध्यापक थिएँ। सर, हेड सर, तपाईँलाई यो मेरो आशय बुझ्नु होला, तपाईँलाई पेप्सन पनि यहीँ हुनुहुन्छ, आशय पनि बुझ्नु होला। What type of man power you people are creating, what type of man power you people are creating. अहिले +2 खुलिसक्यो, यहाँका +2 का विद्यार्थीहरूको सपना के छ? बारम्बार अहिलेबाट सायद प्लेनको टिकट काटिसकेका छन्, काल्पनिक उडेर जाने हो अस्ट्रेलिया, अमेरिका, जर्मन, जापान, त्यहाँभन्दा अर्को विकल्प छैन। कसरी म्यान पावर यो दक्ष शिक्षक दिनुहुन्छ अथवा तिनलाई थामेर राख्न सक्नुहुन्छ? आदरणीय प्राचार्य हेड सर, यो तपाईँको ठुलो चुनौती छ है, यो त थाहा, मलाई थाहा छ, यो ठुलो चुनौती छ। How can you manage all this? यति भन्दा भन्दै पनि एउटा कुरो चाहिँ एकदमै जरुरी छ, त्यो के हो भनेदेखि आश लाग्दो संस्था यदि कोही छ भने त्यो शिक्षाको छ sir. You cannot trust other संस्था, other institutions. You cannot trust even hospitals. No. You cannot trust any agriculture. You cannot trust blah, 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 tourism. एउटै आश गर्ने संस्था छ, त्यो हो शिक्षाको। प्लिज यो शिक्षाको संस्थालाई जति हुन्छ तपाईँहरूले यसलाई बनाउनुहोस्, राम्रा म्यान पावर बनाउनुहोस् र यिन म्यान पावरले भरसक यही देशलाई कसरी बनाउने भन्ने एउटा सोचको विकास गरून्, यसको नितान्त आवश्यक छ। ग्रामोदय स्कुल यहाँ छ, how you feel, तपाईँलाई कस्तो लाग्छ भनेर एकचोटि हाम्रो यस्तै बहस हुँदै थियो डाक्टर कृष्ण र कसैसित, how you feel भनेर मलाई उहाँले सोध्नु भएको थियो। मैले भने I am proud of Gramodaya. मैले भनेकै हो कि I am proud of Gramodaya, म को प्राउड गर्छु। सर ताली नबजाउँ, यो म प्राउड हुनको अर्को कारण छ। यही मेरो स्कुलको सेरोफेरोमा दुई तिनवटा अरू स्कुल छन्, को भद्रकुमारी, तोरीखेत, कैलाशनगर। तिनीहरूलाई म के भन्छु भने यो कम्पिटिसनको जुगमा तिमीहरूले जहिले पनि कम्पिटिसन बिन्दु भनेर ग्रामोदयलाई ताक, किनकि ग्रामोदय कहाँ थियो अहिले कहाँ पुगिसक्यो। तिमीहरूको पनि एउटा उद्देश्य के हुनपर्छ, पख ग्रामोदय त इङ्ग्लिस बोर्डिङ स्कुल भए तापनि, हामी सरकारी स्कुल भए तापनि एक दिन तँलाई हामीले पछाडि पार्नेछौँ र हामी अगाडि बढ्नेछौँ। त यो केन्द्रीय बिन्दु के भयो? कम्पिटिसनको। यस, किनकि आजको जुगमा कम्पिटिसन नगरी केही पनि हुँदैन। म चाहन्छु कि कैलाशनगरले एक दिन यसले ग्रामोदयलाई डिफिट गरोस्, म चाहन्छु एक दिन तोरीखेतले यसलाई डिफिट गरोस्। साथै म चाहन्छु कि ग्रामोदयले आफूलाई कहिले पनि पछाडि नपारोस्, अगाडि नै बढिराखोस्। +2 चलाउनु भएको छ, खुसीको कुरा हो। म पनि चाहन्छु कैलाशनगरमा +2 होस्। म चाहन्न कि तोरीखेतमा एउटा, कैलाशनगरमा एउटा एकुन्टा स्कुल हुन्, यी दुईवटालाई जोइन गरिदिए हुन्छ। एक ठाउँमा 10सम्म, अर्को ठाउँमा 12 गरे हुन्छ। तर उहिले उहिले चोरहरू राजनीति गर्दैनथे। यी चोरहरू जो राजनीति गरिरहेका छन् यो हुन दिँदैनन्। समस्या यहाँनिर छ। न्याच्च पारेर मुख फालिदिन्छन्, फिस्स गरेर हाँसिदिन्छन्, तर काम हुँदैन। यति हुँदाहुँदै पनि ग्रामोदय स्कुललाई मेरो सलाम छ जो तपाईँले गर्नुभएको छ। तपाईँको प्रतिवेदन पढेँ सर, कतै तपाईँले नैतिकताको शब्द कहीँ प्रयोग गर्नुभयो? सर एक्टिभिटिज गराउनुहोस्, स्काउट गराउनुहोस्, नृत्य गराउनुहोस्, डान्स गराउनुहोस्, त्यो फुड स्टल राख्नुहोस्, किनकि तपाईँले म्यानेजमेन्ट चलाउनु भएको छ, त्यस कारणले त्यहाँ एउटा विषय त्यो पनि छ। साथसाथै म भन्छु एउटा नैतिकताको पनि क्लास चलाउनुहोस्। आज देशमा नैतिकताको धेरै ठुलो खाँचो छ र त्यो नैतिकताको खाँचो यिनै स्कुलले परिपूर्ति गर्ने हो। पेप्सन सरहरू, तपाईँहरूसित पनि एउटा अनुरोध छ, प्लिज प्रत्येक स्कुलमा नैतिकताको कमसेकम वर्षमा हप्तामा एउटा क्लास हुन पर्यो, किनकि अहिले हामी सबै नैतिक हराएका भएका छौँ। अब हामीलाई चोरहरू राजनीति गर्ने चाहिएका छैनन्, अब हामीलाई इमान्दार चाहिएका छन्। यस कारणले नैतिकताको शिक्षा बहुत जरुरी छ यसमा हाल्नको लागि, नैतिकताको शिक्षा। अस्ति त्यो शाश्वत धाममा कार्यक्रम हुँदै थियो, म पनि त्यहाँ विशेष अतिथिको रूपमा गएको थिएँ। यो भएन, त्यो भएन, त्यो भएन, सब उनीहरूले कुरा गरे, लाखौँ करोडौँको बजेट सिद्ध्या भने आखिर किन यो 24 कोठीको त्यो जो राउन्ड एबाउट छ नि, 6 महिना भयो त्यति गोलो पनि बन्दैन। कति अफसोस लाग्छ। यो किन नबनेको? एकैछिन के मान्छे नभएर बनेको होइन, पैसा नभएर भएको होइन, लेबर नभएर नबनेको होइन, नैतिकता नभएर नबनेको हो। भनिदिए कि भरतपुर भ्रमण 2024 बारम्बार यसले यो काम गरे, यो काम गर्यो, यो गरेको छ, ऊ गरेको छ। अरे विवेकहीन मान्छेहरू, त्यो हाकिम चोकबाट लिएर तलसम्मको रोड हेरौँ त कस्तो छ, अनि पर्यटकहरूलाई त्यसको लागि बोलाउने हो भ्रमण 24 को लागि, त्यति पनि विवेक छैन। किन? नैतिकता छैन। त आदरणीय सरहरू, पेप्सन सरहरू, विद्यालयका सरहरू, अभिभावकहरू, आफ्ना बच्चाहरूलाई अब नैतिकताको शिक्षा दिनुहोस्। जे गरिरहेछ ग्रामोदयले राम्रो गरिरहेछ। म यो गाउँको एक प्रकारको शैक्षिक अभिभावक नै हो। मेरो तर्फबाट तपाईँहरूलाई मुरी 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 बधाई, शुभकामना र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
सर हुन पनि सर साँच्चै नजिक हुनुहुन्छ, साँच्चै शुभचिन्तक हुनुहुन्छ, साँच्चै विद्वान हुनुहुन्छ, साँच्चै हाम्रो अभिभावक हुनुहुन्छ र सरले जति नै बेला पनि हामीलाई साथ सहयोग गर्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, हामीलाई शुभकामना दिनुहुन्छ र अगाडि बढ्ने हौसला दिइरहनुहुन्छ। हामी यसमा अत्यन्तै खुसी छौँ। धन्यवाद छ सर। ग्रामोदयले जुन प्रगति गर्दै गएको छ यसमा जुन सरले आफ्ना अभिव्यक्तिहरू दिनुभयो, मूल्याङ्कन गरिदिनु भयो, यसको लागि हामी खुसी छौँ र भोलिका दिनमा सरले भने झैँ नैतिकताका कुराहरूमा अझ हामी अब्बल भएर हाम्रा बाबु नानीहरूलाई सिकाउनेछौँ। विद्यालयले सायद भोलिका दिनमा त्यस्ता किसिमका क्लासहरू पनि राख्नेछ। क्लासै राख्न सकेनछ भने पनि हामीले आफ्ना क्लासहरूमा आफ्ना जुन टिचिङ मेटेरियलहरूमा नैतिकताका कुराहरूलाई समेत घुसाएर विद्यार्थीहरूलाई अझै जागरुक बनाउने कुरामा हामी प्रतिबद्धता जाहेर गर्दछौँ। धन्यवाद छ सर। शिक्षक अभिभावक सङ्घको सदस्य खिमा ठाडा मगर म्याडमलाई अतिथिको रूपमा अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
पोजिसन होल्डर भन्दा पनि संस्कृति र नैतिकतामा बढी जोड दिनुपर्ने, जस्तै मेरो बच्चा फर्स्ट भयो भनेर हामी रमाउनु भन्दा नि आफ्नो बानी व्यवहारमा फर्स्ट छ कि छैन भन्ने कुरामा हामी सचेत हुन जरुरी छ भन्नुभयो। त्यो अत्यन्तै अत्यन्तै हामीले सोच्नुपर्ने कुरा आएको छ। मैले अतिथिलाई फेरि आसन ग्रहण गर्न चाहेँ। यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष एम बहादुर अधिकारीज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। एम बहादुर अधिकारीज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष, ग्रामोदय। अब हाम्रो विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा विद्यार्थीको तर्फबाट बहिनी आइसक्नु भएको छ। आफ्नो मन्तव्य दिनका लागि म यो माइक्रोफोन उहाँलाई दिन चाहन्छु।
Thank you, ma'am. Good morning. Good afternoon, everyone. Good afternoon, everyone. Good afternoon, President, Chairman, Chief Guest, Special Guest, guests, parents, teachers, junior and senior brother, sister, and my dear classmate. Introducing myself, Supriya Adhikari, currently studying in grade 8 of Gramodaya English School, standing in front of you all. First of all, I am very grateful that I am going to give a speech on our auspicious occasion of our 28th annual day. It's an extremely proud and emotional moment for us all that our school is going to complete one more fantastic year. We have always heard the saying from our elders that school life is the best, make most of it. And today I can relate it. As a student, I saw our school, Gramodaya English School, is moving ahead. Last year it is only up to grade 10, but now plus 2 with hotel management and computer science has been added. Our school has provided students with many facilities like computer lab, science lab, dance class, playground, cafeteria, and extracurricular activities like handwriting competition, improving students' handwriting, speech competition, improving their speaking habit, as well as quiz competition, improving their general knowledge, and so on. Our school also organized morning presentation, which include speech, thought of the day, morning news, and quiz, which improve student speaking as well as confidence level. We can also get peace, clean and lovely environment in our school, and also teachers are very friendly and kindly nature. So as a student, I want to say that Gramodaya is for your speaking, confidence level, peace, lovely and beautiful nature with friendly and kindly teacher. By saying this much, I want to stop my speech here. Thank you. Thank you very much.
बहिनी सुप्रिया, जसले आफ्नो मिठो प्रस्तुति दिएर जानुभएको छ। अब यसपछि बहिनी स्वीकृति अधिकारी जो कक्षा 8 मा पढ्नुहुन्छ, उहाँको पनि छोटो शुभकामना मन्तव्य छ। बहिनी, तपाईँ पनि शुभकामना मन्तव्यको लागि मञ्चमा आइदिनु होला। र यसपछि भोलिन्टियर भाइ बहिनीहरू तपाईँहरू मञ्चको साइडमा आएर उभिदिनु होला। र अनि कक्षा नर्सरीका नानी बाबुहरूको मिठो प्रस्तुति स्वीकृति धिताल बहिनी आउँदै हुनुहुन्छ। यसपछि कक्षा नर्सरीले आफ्नो प्रस्तुति दिँदैछ नृत्यका माध्यमद्वारा र भोलिन्टियर भाइ बहिनीहरू तपाईँहरू मञ्चको नजिकै आएर बसिदिनु होला।
धन्यवाद, नमस्कार। यस ग्रामोदय इङ्ग्लिस स्कुलद्वारा आयोजित 28औं वार्षिक उत्सव तथा अभिभावक दिवसका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्न आउनुभएका महानुभावहरू, गुरु गुरुआमाहरू, सम्पूर्ण आदरणीय अभिभावकज्यू।
र मेरा सहपाठी साथीहरूमा हार्दिक नमन। यस शैक्षिक मन्दिरले यस 3 दशक अगाडि स्थापना भएको शैक्षिक मन्दिरले शिक्षाको ज्योति फैलाउँदै चितवन जिल्लालाई शैक्षिक नगरीय बनाउन आफ्नो तर्फबाट महत्त्वपूर्ण योगदान दिएको हामी सबैले यहाँ प्रश्न छ। यस विद्यालयमा दक्ष तथा अनुभव शिक्षक शिक्षिका, कुशल प्रशासन, आवश्यक सेवा सुविधा, यथेष्ट खेल मैदान, बाल उद्यान, साथसाथै red cross club, scout club यस विद्यालयको थप आकर्षण हो। बेला बेलामा हुने शैक्षिक भ्रमण, नृत्य कक्षा, विज्ञान प्रयोगशाला, पुस्तकालयले विद्यार्थीहरूको हौसला बढाइरहेको छ। यस विद्यालयको सबैभन्दा महत्त्वपूर्ण प्रगति भनेको 10+2 कक्षा सञ्चालन गर्नु हो। प्राविधिक कक्षा आजको आवश्यकतालाई मध्यनजर गर्दै म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स सञ्चालन गर्नाले यस विद्यालयको प्रगति मात्र नभई गौरव र गरिमा बढाएको छ। हाँसी हाँसी पढाउने गुरु गुरुआमाको शैली र उहाँहरूलाई बेला बेलामा दिइने तालिमले विद्यार्थी र शिक्षकमा निखरता ल्याएको छ। आगामी दिनहरूमा प्राविधिक शिक्षाको आवश्यकतालाई बुझी कक्षाहरू सञ्चालन हुन् र प्लस टूका भोलिका भविष्य मानिएका विद्यार्थीहरूलाई प्लस टू यही विद्यालयमा विज्ञान विषयमा पढ्न पाउन् भन्ने हामी सम्पूर्ण समुदाय आशावादी भएका छौँ। यसका साथै उच्च प्राविधिक शिक्षालयका माध्यमबाट ब्याचलर तहका कक्षाहरू सञ्चालन भई दक्ष जनशक्ति निर्माणमा म यस संस्था र सञ्चालकहरूलाई अनुरोध गर्दछु। अन्त्यमा विद्यालयको फलामे अनुशासनमा रहेर आफ्नो उज्जवल भविष्य निर्माण बनाउन र सुमार्गमा हिँड्न सम्पूर्ण विद्यार्थी साथीहरूलाई अनुरोध गर्दै आफू जलेर अरूलाई उज्यालो प्रदान गर्ने दीपरूपी गुरु गुरुआमा लगायत सम्पूर्णको जय जयकार गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
नानु, प्रयास साह्रै राम्रो छ। हुन पनि भोलिका दिनमा साइन्स +2 समेत यहीँ सञ्चालन भइदिए अनि आफू पनि +2 साइन्स यहीँ गर्दा हुँ भन्ने बहिनीको आफ्नो व्यक्तिगत चाहना पनि छ भने यो ठाउँको समुन्नतिको लागि +2 साइन्स आवश्यक छ र त्यो खुल्नुपर्छ अनि प्राविधिक शिक्षामा जोड दिनुपर्छ। यहाँका युवाहरू भोलिको रोजगारीको अवसर पाउने किसिमको पढाइ यहीँ पढ्न पाउनुपर्छ भन्ने किसिमको आशय उहाँले व्यक्त गरेर जानुभयो। उहाँलाई फेरि पनि धन्यवाद छ।
कक्षा नर्सरी लेकमा साना केटाकेटीले के गर्नुभएको छ त, के के भन्नुभएको छ, अब हामीले ध्यान दिएर उहाँहरूको नाच सँगसँगै उहाँहरूले गाउनुभएको गीतबाट नै मनन गर्नेछौँ। नाम आउँदैन, हजुरको आउँछ?
बियासत AAROHIRO।
फेरि कति ट्यालेन्ट सुन्नु भएको छ नि नाम?
काव्या अधिकारी।
हजुरको
हेजल पाण्डे।
नाम कति प्रष्टसित भन्नुभएको छ। हजुर झिल्केको नि।
सुशान्त। सुनिका चौधरी।
अरूले पालो आएन भन्नुहुन्छ कि गीत लगाउन सुरु गर्दै गर्दा मैले समय मात्रै अगाडि भयो।
कक्षा नर्सरीका बाबु नानीहरूलाई राम्रो प्रस्तुति दिएर जानुभयो। उहाँहरू सानै हुनुहुन्छ तर प्रयास गर्नुभएको छ। उहाँहरूको प्रयासलाई हामीले सम्मान गर्नुपर्छ।
अब यसपछिको प्रस्तुति तयारी अवस्थामा राखिदिनको लागि रक्षा गर न भन्ने गीतको नाचलाई तयारी अवस्थामा राखिदिनु होला। रक्षा गर।